परमेश्वरको आवाज सुन्न चाहनुहुन्छ भने there is no age bar हुन्छ नि। परमेश्वरसँग सुन्नु हो भने, परमेश्वरको आवाज सुन्नु हो भने चाहिँ एकदम आत्मिक हुनुपर्छ अथवा एकदमै बुढो हुनुपर्छ अथवा एकदमै परिपक्व हुनुपर्छ भन्ने हाम्रो सोच हुन्छ नि। तर एउटा कुरो याद गर्नुहोस्, आजको वचनबाट तपाईँले बुझ्नुहुन्छ, यदि परमेश्वर बोल्न चाहनुहुन्छ भने नानीहरूसँग पनि बोल्नुहुन्छ। आमेन। भनेपछि एउटै कुरो हो, परमेश्वरको निम्ति ठुलो सानो सब के हो? बराबर। तर सुन्ने चाहिँ कान चाहिँ हुनुपर्छ। आमेन। सुन्ने चाहिँ के हुनुपर्छ? कान हुनुपर्छ। आमेन। हामी सिधा जानेछौँ। कसैले मलाई नेपालीमा पनि याद गर्नु, एकदमै मिठो वचन छ। ल, पहिलो सामुएल 3 अध्याय त्यसको 1 पद पढ्नेछौँ। ल, प्रेमले तिमी पढ्छौ। ल। And the child Samuel ministered unto the Lord before Eli, and the word of the Lord was precious in those days. There was no open vision. पढिदिउँ 3:1।
अब बालक सामुएल एलीको अधीनमा।
अब बालक सामुएल को अरे?
बालक सामुएल।
बाइबलले एउटा सानो केटोको विषयमा बोल्दछ जसको नाम चाहिँ के थियो? सामुएल थियो। आमेन। बालक सामुएल, ठुलो मान्छे होइन। अच्छा, त्यहाँबाट
एलीको अधीनमा परमप्रभुको सेवा गर्दा थिए।
एलीको अधीनमा परमप्रभु के गर्दै थियो? आमेन। यो सानो नानीले पनि परमेश्वरको सेवा गर्दै थियो। हालेलुया। भनेपछि नानीहरूले पनि आज हामी के भन्छौँ भने यत्रो यत्रो नानीलाई हामी बुझ्दै बुझ्दैन। खासमा आजकलको सन्डे स्कुलको फेसन भएको छ। सन्डे स्कुल राम्रो हो, तर चाहियो भने सन्डे स्कुल भन्दा पनि चर्चमै राखेको चाहिँ राम्रो। किन थाहा छ तपाईँलाई? आजकल के फेसन हुँदैछ भने सन्डे स्कुलको नानीहरू सन्डे स्कुल गएको, उनीहरूसँग चर्चसँग कुनै वास्ता छैन। त्यहाँबाट चर्च सकेपछि अब त्यहाँबाट चर्च हुर्किँदै गयो, एज जब आयो, जब 13 जब 14 वर्ष आयो, त्यति बेला सिधा कहाँ गयो? युथ भन्छ। के भन्यो? युथ। अनि युथहरू आफ्नै युथमा उस मस्तीमा जिउने भयो। अनि चर्चको मान्छेसँग, चर्चको शिक्षासँग उनीहरू कुनै वास्ता छैन। अनि कहाँ चाहिँ लिङ्क? हाम्रो समयमा त हामी सन्डे स्कुल त अरू दिन गर्थ्यौँ, सन्डेको दिन चाहिँ हामी भुइँमा बसेर पास्टरबाट वचन सुन्थ्यौँ। आमेन, आमेन। बुझ्नुहुन्छ मेरो कुरो? त ठिकै छ। अब सन्डे स्कुल भन्दाखेरि अब हामी पनि हमा मिलाउँदैछौँ, राम्रो, ठिकै छ। किनभने सन्डे स्कुलद्वारा प्रभुले काम गर्छ, राम्रो। तर यदि वास्तविक हेऱ्यौँ भने हेर्नुहोस्, हाम्रो नानीहरूलाई हामी बहुतै हल्का लिन्छौँ। सानो नानीहरू सानो छ भनेर छोड्छौँ हामी। तर याद गर्नुहोस्, यो नानीहरूले कम्प्युटर खेल्नु सक्छ भने दिमाग कति होला? एप्पल मोबाइल खेल्नु सक्छ भने त्यसको दिमाग कस्तो होला? सानो सानो नानीहरूले इङ्ग्लिस बोल्छ, त्यसको दिमाग कस्तो होला? खासमा हामीले अन्डर एस्टिमेट गरेको नानीहरूलाई, तर परमेश्वरले कहिले पनि नानीहरूलाई अन्डर एस्टिमेट गर्नु। यो सानो नानी सामुएलले परमेश्वरको सेवा गर्दै थियो। कसको अन्डरमा? परमेश्वरको दास एलीको अधीनमा। परमेश्वरको दास एलीको अधीनमा। हामी भनेपछि सामुएल पनि सानैदेखि परमेश्वरको के रहेछ? सेवा गर्ने दास रहेछ। हालेलुया। तपाईँको छोराछोरीले पनि परमेश्वरको सेवा गरोस् भनेर तपाईँको इच्छा हुनुपर्छ। हालेलुया। भने परमेश्वरको सेवा गर्नुको लागि पास्टर बनिनु छैन, जरुरी छैन पास्टर, तर अवश्य सेवा गर्ने धेरै तरिकाहरू छन्। आमेन। हालेलुया। र तपाईँको इच्छा हुनुपर्छ। किनभने हामी देख्दछौँ, जब हन्नाको नानी भएन, जब उसको नानी नै थिएन, अनि उसले धेरै प्रकारको यातनाहरू, धेरै प्रकारको व्यङ्गहरू, धेरै प्रकारको क्रिटिसिजमहरू उसले सुन्नु पर्थ्यो। अनि उसलाई दुःख लाग्थ्यो। मान्छेले हिँड्दा पनि अघि अरू धेरै जग्गामा कति साह्रो पर्छ, पानी लिन जाँदा पनि मान्छेको के भनौँ भनाभरि सुन्नु पर्थ्यो, घरमा सासूको सुन्नुपर्छ, अरूको सुन्नुपर्छ, समाजको सुन्नुपर्छ। अनि हन्नालाई एकदमै दुःख लाग्थ्यो, किनभने मेरो नानी चाहिँ छैन। आमेन। मेरो वचन त बुझ्दैन अहिले, तर मोबाइलको भाषा बुझ्छ यसले। खेल्दियो, खेल्दियो, खेल खेल।
फेरि बुझ्दैछ? अनि हन्नाको नानी थिएन, तर हन्नाले प्रार्थना गरेपछि, म त्यो समय जान्न अहिले, हन्नाको नानी थिएन, तर परमेश्वरले उसको प्रार्थना सुनेर एलीले भन्यो अर्को साल तेरो के हुन्छ, सन्तान हुन्छ, छोरा हुन्छ भन्यो। साँच्चै छोरा भयो। तर उसले एउटा प्रण गरेको थियो, एउटा के भनौँ, एउटा प्रमिस गरेको थियो परमेश्वरलाई, हे परमेश्वर तपाईँले मलाई सन्तान दिनुभयो भने त्यो सन्तान चाहिँ म तपाईँको सेवाको निम्ति मन्दिरमा दिन्छु। आमेन। कतिजना आमा यस्तो छ जसले आफ्नो छोराछोरीलाई प्रभुको सेवाको निम्ति डेडिकेट गर्न चाहन्छ? कतिजना आमा हुनुहुन्छ, कतिजना बाउ हुनुहुन्छ, कतिजनाको इच्छा छ मेरो छोराले मेरो छोरीले, सबको इच्छा के छ, इन्जिनियर बनोस्, सबको छोराछोरी डक्टर बन्योस्, सबको छोराछोरी साइन्टिस्ट बनोस्, आम के के बन्योस्, धनी बन्योस् भन्छौँ। तर कहिले पनि आमा बाउले इच्छा गरेको हुँदैन मेरो छोराछोरी चाहिँ के बनेको होस्। सबभन्दा ठुलो प्रोफेसन संसारमा, सबभन्दा ठुलो तपाईँलाई थाहा छ प्रोफेसन, ठुलो सबभन्दा ठुलो काम कुन चाहिँ थाहा छ? परमेश्वर काम हो। परमेश्वर काम छोडेर त्योभन्दा ठुलो काम छँदै छैन। आमेन, हालेलुया। र अब जब सामुएल, जब उसले दुध, यहाँ लेखेको छ, जब उसले दुध, आमाको दुध पिउन छोड्यो, हेलो, जब आमाको दुध पिउन छोड्यो, उसले के गर्यो थाहा छ तपाईँलाई? आमाले छोरालाई परमेश्वरसँग वादा गरे अनुसार परमेश्वरलाई के भन्यो, नराम्रो शब्द त मन्नत भन्छ नि, भाकल भन्छ नि, त्यो राम्रो त्यो शब्द चाहिँ प्रयोग गर्नु हुँदैन हामीले। तर परमेश्वरले उसले प्रमिस गरेको थियो, हे परमेश्वर तपाईँले मलाई सन्तान दिनुभयो भने म तपाईँको सेवाको निम्ति दिन्छु। आमेन। साँच्चै त्यो छोरालाई उसले एक दिन ल्याएर सानो दुध पिउन नानी जब उसले छोड्यो, आमाको दुध पिउन छोड्यो, त्यो नानीलाई मन्दिरमा छोडेर गयो। आमेन। अनि त्यो नानी एलीको अगुवाईमा परमेश्वरको सेवा गर्न थाल्यो। हालेलुया। नानीहरूले पनि परमेश्वरको सेवा गर्नु छ। जोडले ताली बजाएर परमेश्वरलाई धन्यवाद दिन्छ। आमेन। त्यहाँबाट के भन्छ?
त्यस बेला परमप्रभुको वचन बिरलै सुनिन्थ्यो।
अब त्यो समय चाहिँ कस्तो थियो भने परमेश्वरको जुन वचन छ नि, दर्शन भनौँ, परमेश्वरको वचन भनौँ, एकदम बिरलै होइन, के भनौँ, जताभावी होइन, हरेकसँग परमेश्वर बोल्नु हुँदैन थियो। त्यो समय कुन समय अरे? परमेश्वरको दर्शन पनि हुँदैन थियो, परमेश्वर बोल्नु पनि हुँदैन थियो। आजकल परमेश्वर आकाशबाट आकाशवाणी जताभावी बोल्छ, तर एक समयमा बोल्नुहुन्थ्यो परमेश्वर, हाका के आएर परमेश्वर बोल्नुहुन्थ्यो। परमेश्वर आदमसँग बोल्नुभयो, अब्राहमसँग बोल्नुभयो। तर त्यो यस्तो समय थियो मानिससँग परमेश्वर त्यति बोल्दैन, किनभने मानिस दिन प्रतिदिन के हुँदै गयो, के भनौँ, बिग्रिँदै गयो, अधर्ममा फसिँदै गयो, अनि परमेश्वरसँग उनीहरूको वास्ता के भयो, टाढो हुँदै गयो। तर यहाँ के गर्छौँ, त्यो दुर्लभ समयमा जब परमेश्वरको मान्छेको बात हुँदैन थियो, दर्शन हुँदैन थियो, मान्छेले सपना देख्नु छोडेको थियो। हामी देख्छौँ नि कहिले राम्रो सपना देख्छौँ, कहिले राम्रो दर्शन देख्छौँ, तर ती दिनमा चाहिँ दर्शन पनि हुँदैन थियो, मान्छेसँग परमेश्वर बोल्नु हुँदैन थियो। त्यस्तो समय भनौँ न, अब सुक्खा मरुभूमि जस्तो त्यो आत्मिक जीवनमा चाहिँ मरुभूमि आएको थियो। त्यहाँबाट के भन्छ?
औ दर्शन पनि उसले दिँदैन थियो।
दर्शन पनि हतपत हुँदैन थियो। परमेश्वरले एलीसँग कहिले बात गरेन। एलीले परमेश्वरको सेवा गर्यो, गर्दा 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 बुढो भयो, तर परमेश्वर एलीसँग पनि कहिले बात गर्नु भएन। हेर्नुहोस् है, त्यही मन्दिरमा काम गर्ने एली, तर एलीसँग पनि परमेश्वर कहिले पनि के गर्नु भएन, बोल्नु भएन। बुझ्नुभयो? कहिले पनि परमेश्वर एलीसँग दर्शनमा बात गर्नु भएन, तर उसले सेवा चाहिँ गर्दै थियो। अच्छा, त्यहाँबाट के भन्छ?
तर एक रात एली आफ्नो नियमित ठाउँमा पल्टिरहेका थिए।
अब के भयो, रातको समयमा एली आफ्नो ठाउँमा सुतेको थियो। आमेन। हामी सुत्छौँ राति, त्यसैले एली पनि आफ्नो ठाउँमा सुतिरहेको थियो। त्यहाँबाट
एलीका आँखा धमिला भइसकेका थिए।
एलीको आँखा पनि के भइसकेको थियो, कति बुजुर्ग भइसकेको थियो, आँखाले देख्नु छोडिसक्यो, धमिलो भइसकेको थियो। यस्तो सेवा प्रभुको गरेको सेवा कति वर्ष उसले सेवा गर्यो होला भन्नुहोस् त लु। आँखा धमिलो हुने उमेर कतिको होला? नभने मिनिमम त 70 त उसले काटेको होला, 80-90 त पुगेको होला। त्यो समयमा भनेको उसले सेवाका कति गर्यो होला? एलीले कति वर्ष सेवाकाई गर्यो होला? तर पनि परमेश्वर उसँग कहिले पनि बोलेको थिएन। हेर्नुहोस् है, अब याद गर्नुहोस् डिफरेन्स। अब त्यहाँबाट के भन्छ?
तिनले राम्ररी देख्न सक्दैन थिए।
तिनले राम्ररी देख्न पनि सक्दैन थियो।
औ सामुएल चाहिँ परमेश्वरको सन्दुक भएको परमप्रभुको मन्दिरमा सुतिरहेका थिए।
ला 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 ला, एली कहाँ सुतेको छ? आफ्नो बेडरुममा सुतेको छ। चेरो छैन? यस्तो सुनिँदा अच्छा ठिकै छ। को अरे? एली कहाँ सुतेको छ?
बेडमा।
आफ्नो ओछानमा सुतेको छ। ध्यानसँग सुन्नु, यता सुन्नु यता। तर सामुएल कहाँ सुतेको छ? कहाँ थियो अरे?
परमेश्वरको सन्दुक भएको, परमेश्वरको सन्दुक भएको परमप्रभुको
परमेश्वरको सन्दुक भएको। परमेश्वरको सन्दुक कहाँ हुन्छ? परमेश्वरको सन्दुक कहाँ हुन्छ? मन्दिरमा। भनेपछि सामुएल ओछानमा सुत्दैन थियो। सामुएलको निम्ति कुनै कोठा थिएन। सामुएल आइज यहाँ मसँग सुत भन्ने पनि थिएन। सामुएललाई अब के गर्नु, सेवाका लागि आएको, जहाँ पाए त्यही सुत्थ्यो।
यता आउनु, यता आउनु।
ल त्यहाँबाट
एकदम खतरनाक कुर्सी रहेछ।
ल ल ल त्यहाँबाट भनौँ।
तर परमेश्वरको बत्ती निभ्न अघि परमप्रभुले सामुएललाई बोलाउनु भयो।
भनेपछि उसले के गर्थ्यो थाहा छ? उसलाई किन त्यहाँ राखेको थियो थाहा छ तपाईँलाई? त्यो मन्दिरमा बत्ती जुन चाहिँ जलाउँथ्यो नि, बत्तीको सलेदो के गर्नको निम्ति? जहिले निम्न आँट्यो त्यसले के गर्न आँट्थ्यो? उसले बढाउँथ्यो, उसले उसको काम त्यो थियो। याद गर्नुहोस्, आमा बाउ एकातिर मन्दिरमा छोडिदियो, मन्दिरमा पनि के थियो र ऊ सुतेको हुन्थ्यो, जहिले पनि उठ्थ्यो, फेरि उसले के गर्थ्यो? बत्ती ठिक बनाउँथ्यो उसले, उसको काम त्यो थियो। आमेन। मन्दिरमा उसले सेवा गर्ने काम गर्थ्यो। आमेन। हाम्रो नानीहरूले यो कुरो बुझ्नु पर्छ। आज म यहाँ यो पोजिसनमा भएको कारण चाहिँ थाहा छ तपाईँलाई? मेरो नानीदेखि नै मेरो आमा चाहिँ बहुत खतरनाक, सानोदेखि मेरो आमा बहुत खतरनाक हो। जवान भएर पनि म जब घुमिहिँड्थेँ त्यति बेला मेरो आमाले भन्थ्यो, छोरा 5 बजेपछि चाहिँ तँ त घरमा आउलास। अनि जति घुम्यो घुम्यो 5 बजे फेरि छोरा टुप्लुकाइ फुटबल खेल्थेँ म। 2 बजे 2:30 बजे म फुटबल बोकेर हामी पग्ला जस्तो खेली कुदिन्थ्यो हामी। त्यस्तो समयमा मेरो आमा स्ट्रिक्ट, नेमीमा गएर पनि मेरो आमाले मलाई टाइम दिन्थ्यो, घरमा सङ्घर्ष छ टाइममा आउलास। आज कतिजना आमा बाउले त्यसो गर्छ हजुर? आजकल त आमा बाउले नानीहरूलाई चलाउला भनेको त नानीहरूले आमा बाउलाई चलाउँदैछ। याद गर्नुहोस्, आमा बाउको बात मान्छ भनेको त नानीहरूको पनि बात मान्नु पर्दैछ। अब यहाँ यो सानो केटो कसको छ? उसको आमा बाउले पनि उसलाई देख्दैन, एलीले पनि उसलाई कहाँ राखिदिएको छ? मन्दिरमा। ल छोरा, यो सलेदो चाहिँ निम्नु हुँदैन है, तेरो काम हो सलेदो बाल्दै बस्नु। अनि सुतेको हुन्थ्यो, घरिघरि उठ्थ्यो, उसले त्यो सलेदो बाल्ने काम गर्थ्यो, आगो उ गर्ने काम गर्थ्यो। त्यहाँबाट के गर्थ्यो?
औ सामुएलले जवाब दिए, म यहाँ छु।
होइन,
परमेश्वरको बत्ती निभ्न अघि परमप्रभुले सामुएललाई बोलाउनु भयो।
आमेन। भनेपछि सामुएल कहाँ सुत्थ्यो? कहाँ सुत्थ्यो? मन्दिरको कुनै यस्तो भनौँ न अब कहाँ यस्तो जता जहाँ पाए त्यहीँ सुत्थ्यो बिचरा। हेर्नुहोस् त, हालेलुया। अनि समाजमा पनि त्यो नानीको के छैन? नाम छैन। समाजमा पनि कसैले उसलाई याद गर्दैन, आमा बाउले पनि याद गरेन। उसको यहाँ जुन ठाउँमा राख्यो त्यो नानीलाई कसैले पनि के गरेन? याद गरेन। अब याद गर्ने, अब यहाँ के भन्दैछ?
औ सामुएलले जवाब दिए, म यहाँ छु।
र निद्नुभन्दा अगाडि, सुत्नुभन्दा अगाडि, अब सुतेको छ त्यति बेला एउटा आवाज आयो, सामुएल, होइन के भन्दा आयो? यहाँ यस्तो भन्छ, And earth the lamp of God went out in temple of the Lord, where the ark of the Lord, ark of God was, and Samuel was laid down to sleep. ऊ त्यहाँ सुतेको थियो। आमेन। यसो भनौँ न, अब मन्दिरको कहीँ छेउमा कुनामा बिचरा सुत्यो। न त्यसलाई सिरानी दिन्थ्यो, न त त्यसलाई तोसक दिन्थ्यो, न त ओढ्नेलाई केही। भनेपछि उसको समाजमा, उसको जीवनमा कुनै केही पनि के भनौँ, केही कुनै छैन, भ्यालु नै छैन उसको। त्यहाँबाट के भन्छ?
औ दगुरेर एली कहाँ गएर तिनले भने, तपाईँले मलाई।
होइन, परमेश्वरले सामुएललाई के गरेछ अरे? पहिलोपल्ट बोलायो। हालेलुया। कसलाई?
एली यत्रो बुढो भयो सेवकाई गरेर, त्यो एलीलाई कहिले पनि बोलाएन। आमेन, हालेलुया। तर सामुएल कत्रो छ? सानो। अनि बोलाउँदाखेरि यदि अलिक ठुलो भएको भए परमेश्वर बोलेको त आवाज सुन्छ नि त मान्छे, कहाँबाट बोल्यो? ए परमेश्वर बोल्दैछ, सेवा गर्ने मान्छेलाई थाहा हुन्छ नि। तर यो नानी यत्रो सानो थियो, यो नानीलाई थाहा भएन कसले बोलेको, तर परमेश्वर सामुएलसँग बोल्नु हुँदै थियो। आमेन। जोरले ताली बजाएर परमेश्वरको धन्यवाद। आमेन। र सामुएलसँग परमेश्वर के गर्नुभयो? पहिलोपल्ट बोल्नुभयो। भनेपछि परमेश्वर बोल्नुको लागि कुनै आयु, कुनै उमेरको, there is no matter of maturity. परमेश्वरले चाहनुभयो भने कोहीसँग पनि परमेश्वर बोल्न सक्नुहुन्छ। आमेन। कसले कति वर्ष सेवाकाई गर्यो त्यो that is not acceptable. हामी पो भन्छ त मैले यति सेवा गरेँ, त्यसरी सेवा गरेँ, तर परमेश्वरको अगाडि यदि हेरौँ नै भने कुनै मान्यता छैन। सब परमेश्वरको निम्ति के हो? बराबर हो। तर परमेश्वरले यस्तो व्यक्ति हेर्न चाहनुहुँदैछ जोसँग चाहिँ परमेश्वर बोल्न सक्नु सक्छ, अथवा जुन व्यक्तिले चाहिँ परमेश्वरको आवाजलाई के गर्न सक्छ? सुन्नु सक्छ। परमेश्वरको आवाज सुन्यो तर उसले कसले बोलायो उसलाई थाहा छैन। अनि सिधा उठेर कहाँ जान्छ? ऊ एली कहाँ जान्छ? आमेन, हालेलुया। ल त्यहाँबाट
औ दगुरेर एलीकहाँ गएर तिनले भने, तपाईँले मलाई बोलाउनुभयो?
ए तपाईँले मलाई बोलाउनु भयो। हामी कति तोतले स्वरमा बोल्यो होला। हामी पनि यहाँ पढ्दाखेरि त्यो केही जस्तो लाग्छ, तर त्यस्तो त्यति बेलाको घटनालाई, त्यति बेलाको त्यो दृश्यलाई तपाईँ हेर्नुहोस् त। सानो नानीलाई परमेश्वरले बोलायो, तर त्यो नानी जुरुक्क उठेर कसले बोलायो होला? उसले के सोच्यो? सायद मलाई एलीले बोलायो। अनि कुदेर गयो एली, बाबा तपाईँले मलाई बोलाउनु भयो। एलीले के भन्छ?
एलीले भने, औ मैले तँलाई बोलाइन,
मैले तँलाई बोलाइन,
जा गएर सुत।
जा गएर के गर? सुत।
तब तिनी गएर सुते।
फेरि गएर के गर्यो? सुत्यो। फेरि के हुन्छ?
परमप्रभुले फेरि सामुएललाई बोलाउनु भयो।
फेरि परमेश्वरले सामुएललाई बोलाउनु भयो दोस्रो पल्ट। हालेलुया।
औ तिनी उठेर एलीकहाँ गए।
फेरि भनेपछि यो नानी अन्जान छ, यो नानीले he cannot differentiate. त्यो नानीले भिन्नता, मान्छेले बोलाएको परमेश्वरले बोलाएको उसलाई थाहा भएन। त्यो नानी कति ठुलो थियो होला? ठुलो थियो होला? सानो थियो। तर परमेश्वर सामुएलसँग बोल्न चाहनुहुँदै थियो। हालेलुया। आज परमेश्वर ठुलो होस् सानो होस् भनेपछि परमेश्वर सबैसँग बोल्न सक्नुहुन्छ। हालेलुया, आमेन। सामुएलले सुन्न त सुन्यो तर बुझेन उसले। त्यहाँबाट के भन्छ?
एलीकहाँ गए। तिनले भने, म यहाँ छु, निश्चय तपाईँले मलाई बोलाउनु भयो।
निश्चय तपाईँले मलाई बोलाउनु भयो। त्यहाँबाट के भन्छ?
एलीले भने, मेरो छोरा, मैले तँलाई बोलाइन,
फेरि एलीले भन्छ, मेरो छोरा मैले तँलाई बोलाइन, जा गएर सुत।
जा गएर सुत।
दोस्रोचोटि फेरि त्यति मात्रै होइन, त्यहाँबाट
अब सामुएलले अझैसम्म परमप्रभुलाई चिनेका थिएनन्। अब परमप्रभुको
अहिलेसम्म सामुएलले कसलाई चिनेको थिएन? परमप्रभुलाई चिनेको थिएन। बुझ्नुहुँदैछ? सानो नानी हो, परमेश्वरलाई कसरी चिनेको हुन्छ? चिनेको छैन। तर त्यो नानीमाथि परमेश्वरले चित्त लगायो। हालेलुया। परमेश्वरले त्यो नानीमाथि के लगायो? चित्त लगायो। आज परमेश्वरलाई सामुएल जस्तो नानीको आवश्यकता छ। हालेलुया, आमेन। भनेपछि परमेश्वर धनी गरिब हेर्नुहुन्न, आमा बाबाको अनाथ भएको हेर्नुहुन्न। यो नानी अनाथै थियो त्यहाँ, तर परमेश्वरको दृष्टि उहाँमाथि थियो। हालेलुया। जब म सानो थिएँ अनि 5 क्लास पढ्दाखेरि म बाजे बोजूको बसेर पढेको, अनि बोजूले बेलुका भएपछि अलिकति लगाउने, अनि मलाई बेलुका भएपछि चाहिँ पठाउँथ्यो, बोटा लिएर आइज भन्थ्यो, पैसा लिएर पठाउँथ्यो। अब राति हुँदो पहाडमा सानो नानी 5 वर्ष 5 क्लास पढ्ने नानी कत्रो हुन्छ। अनि म जाँदाखेरि त्यो रक्सीको दोकानमा जाँदाखेरि एउटा गाना गाउँथेँ, महिमा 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 होस्, महिमा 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 होस्, ईश्वरलाई महिमा होस्, महिमा होस्। त्यो गाना रुँदै म त्यो रक्सी लिन जान्थेँ। डर लाग्थ्यो, तर प्रभु गाना गाउँदा लाग्थ्यो प्रभु मेरो साथमा छ। मेरो कोही हुँदैन थियो, तर मलाई यस्तो लाग्थ्यो मेरो प्रभु मेरो साथमा छ। आमेन, हालेलुया। सामुएलसँग कोही थिएन, तर प्रभु उसको साथमा थियो। हालेलुया। परमेश्वरको दृष्टि सामुएलमाथि पर्यो। त्यहाँबाट के भन्छ?
औ परमप्रभुको वचन तिनलाई प्रकट गरेको थिएन।
उसमा त्यो परमेश्वरको वचन पनि प्रकट भएको थिएन। त्यहाँबाट
जब परमप्रभुले तिनलाई तेस्रो पल्ट बोलाउनु भयो,
परमप्रभुले तेस्रो पल्ट फेरि सामुएललाई बोलाउनु भयो।
तब फेरि एली कहाँ गएर तिनले भने, म यहाँ छु,
हेर्नु विचार,
तपाईँले नै मलाई बोलाउनु भएको।
होइन होइन, तपाईँले नै मलाई बोलाउनु भएको होला, घरिघरि मैले त्यो आवाज सुन्दैछु, सामुएल सामुएल भनेर सुन्दैछु। आमेन, हालेलुया। त्यहाँबाट ऊ त्यहाँ जान्छ, उनले फेरि के भन्छ एलीले?
तब परमप्रभुले यस बालकलाई बोलाइरहनु भएको रहेछ भनी एलीले बुझे।
सामुएललाई चाहिँ होइन, एलीले थाहा भयो सायद परमेश्वरले पो यसलाई बोलाउँदैछ। आमेन, सायद परमेश्वरको आवाज होला। अनि त्यहाँबाट उसले के एडभाइस गर्छ, के सजेसन गर्छ हेर्नु त।
तिनले सामुएललाई गएर ढल्की बस
तँ गएर के गर, नसुत, ढल्की बस।
भने,
त्यहाँबाट
यदि उहाँले फेरि बोलाउनु भयो भने
फेरि तैँले आवाज सुनिस् भने उहाँले फेरि बोलाउनु भयो भने यसो भन्नु।
यसो भन्नु, परमप्रभु भन्नुहोस्,
आमेन। त्यो नानीलाई के थाहा छ, तर नानीलाई के गर्दैछ, सिकाउँदैछ, परमप्रभु भन्नुहोस्।
तपाईँको दासले सुन्दैछ।
आमेन। कसले?
तपाईँको दासले
तपाईँको दासले सुन्दैछ। कस्तो तोतले स्वरमा त्यो बोल्यो होला सामुएलले, हे परमप्रभु भन्नुहोस्, तपाईँको दासले के गर्दैछ, सुन्दैछ। आमेन, हालेलुया।
आमेन। हालेलुया।
तेस्रो पल्ट सामुएलले अघि आवाज सुनेर त्यहाँबाट के गर्छ, त्यहाँबाट
तब सामुएल गएर आफ्नो ठाउँमा ढल्की बसे।
फेरि अब गएर के गर्यो, एलीको बात सुनेर उसले ढल्की बस्यो।
तब परमप्रभु त्यहाँ आएर उभिनुभयो।
आमेन। हेर्नुहोस् त, आवाज मात्रै आएन, परमप्रभु सामुएललाई भेट्नको निम्ति त्यहाँ आउनुभयो। आमेन, हालेलुया, आमेन, हालेलुया। जसमाथि परमेश्वरले चित्त लगाएको छ, जसमाथि परमेश्वरको अनुग्रह छ, काफी छ। आमेन। सामुएलको कोही थिएन, तर परमेश्वर उसको साथमा थियो, उसको आवाज सुन्यो। आमेन। आज हाम्रो नानीहरू खोइ, नानीहरू कस्तो हुनुपर्छ? हेलो, हाम्रा नानीहरू पढ्नु सक्छ त अवश्य परमेश्वरको वचन पनि सुन्न, टिचरले बोल्दाखेरि बुझ्छ, म्याथ बुझ्छ, साइन्स बुझ्छ, इङ्ग्लिस बुझ्छ, हिन्दी बुझ्छ, तेलुगु बुझ्छ, हजुर सब बुझ्छ। पास्टरले बोल्दाखेरि वचन पनि बुझ्नुपर्छ। आमेन, हालेलुया, आमेन। हामी त सानो, म आफ्नै कुरा गर्छु नि, पास्टरले बोल्दा अहिलेसम्म मेरो उसमा बुझ्ने, म सानो हुँदाखेरि मेरो फादर दाढी अहिले यत्रो, मेरो मिसेको दाढी यस्तो दाढी, यसो हेर्दा अब्राहम इसाक याकुब जस्तो लाग्थ्यो उसलाई, यस्तो दाढी हुन्थ्यो, कपाल यहाँसम्म हुन्थ्यो उसको, अनि हेल्दी यस्तो राम्रो। उसले जब अन्य भाषा बोल्दाखेरि इब्रानी भाषा बोल्थ्यो उसको, अनि उसले बोल्दाखेरि कस्तो बोल्थ्यो एकदम क्या, ऊ अब अहिले नै मैले उसलाई अब्राहम इसाक चाहिँ याकुब चाहिँ यस्तै थियो होला जस्तो लाग्थ्यो हामीलाई, त्यति श्रद्धा गर्थ्यौँ हामीले, ध्यानसँग उसको वचन हामी सुन्थ्यौँ। अब यहाँ हेर्नुहोस् त,
अघि जस्तै बोलाउनु भयो, सामुएल, सामुएल। सामुएलले जवाब दिए, भन्नुहोस्, दासले सुन्दैछ।
हामी भन्नुहोस् दासले के गर्दैछ अरे? हामी सानोलाई के भन्दैछ, उसलाई थाहा भयो म परमेश्वरको के हुँ, दास हुँ। हालेलुया। हाम्रो नानीहरूलाई त केही थाहा हुँदैन, हजुर, हाम्रो नानीलाई केही थाहा हुँदैन, तर सामुएललाई थाहा भयो म परमेश्वर के हुँ। हालेलुया। त्यहाँबाट
परमप्रभुले भन्नुभयो,
अब परमप्रभुले उसँग बोल्नुभयो, के गर्नुभयो? परमप्रभु उसँग के गर्नुभयो? बोल्नुभयो, प्लान बताउनु भयो। किनभने परमेश्वरले बोल्न चाहनुहुन्थ्यो, सुन्ने कोही पनि थिएन। नसुन्दाखेरि परमेश्वरले कोसँग बोल्नु पर्यो? नानीसँग बोल्नु पर्यो। हालेलुया, आमेन। यीशुले के भन्नुभयो? यीशुले के भन्नुभयो? त्यो मान्छेहरू जब हल्ला गरिरहेको थियो, हे यीशु तिम्रो चेलालाई भन न चुप लागोस्, किन हल्ला गरेको यरूशलेमको मन्दिरको अगाडि? यीशुले के भन्नुभयो? यदि ये चुप रहे तो पत्थर चिल्ला उठेंगे। यिनीहरू चुप रह्यो भने ढुङ्गा के गर्छ अरे? बोल्नेछ। चिल्ला उठेंगे मतलब मान्छेले परमेश्वरको स्तुति गरेन भने ढुङ्गाले परमेश्वरको स्तुति गर्छ। आमेन। जब बिलाम जब अगमवक्ता जब जाँदै थियो गधामाथि चढेर जाँदाखेरि अगाडि स्वर्गदूत आउँदाखेरि गधाले स्वर्गदूत देख्यो तर अगमवक्ताले देखेन। अनि किन चाहिँ रोकियो? कुटेको कुटेको त्यहाँबाट गधा बोलेको छ, देख्दैनस् अगाडि को छ?
यसो हेरेको त आमामामा स्वर्गदूत त के भनौँ आगोको तरवार लिएर पो त्यहाँ उभिएको रहेछ। आमेन। धेरैपल्ट अगमवक्ताले बुझ्दैन तर गधाले बुझ्छ। आमेन। ठुलो मान्छेले बुझ्दैन, नानीले बुझ्छ। मान्छेले स्तुति गरेन भने ढुङ्गाले कराउने छ। हालेलुया। भने with God everything is possible. किनभने त्यहाँ कसैले पनि परमेश्वरको आवाज सुन्ने लायकको कोही पनि थिएन। अनि परमेश्वरले एलीमाथि, को माथि, शमूएलमाथि के गर्नुभयो? चित्त लगाउनु भयो। हालेलुया। आज परमेश्वर बोल्न चाहनुहुन्छ, तर परमेश्वरलाई शमूएलको आवश्यकता छ। Hallelujah. God need a Samuel, जससँग परमेश्वर बोल्न चाहन्छ, जसलाई आफ्नो प्लान, आफ्नो योजना बताउँछ। उसले पुरा परमेश्वरलाई इजरायलको विषयमा बोलेको छ, उसको छोराहरूको विषयमा बोलेको छ। हेर्नु त, एलीको दुईजना छोराहरू थियो, तर दुईजना छोराहरूको विषयमा त्यहाँ के पनि छैन। दुईजना छोराहरूको विषयमा छैन। मुसाको दुईजना छोराहरू थियो, नाम थाहा छ? मुसाको छोराहरूको नाम थाहा छ तपाईँलाई? हजुर, मुसा भनेको त त्यो कुदिन डोग्रे मुसा होइन, मोसा, मोसेस, दुईजना छोराहरू थियो, नाम थाहा छ? कहाँ गयो? तर परमेश्वरले यहोशूलाई चुन्नुभयो। आमेन। बुझ्नुहुँदैछ? परमेश्वरले यस्तो व्यक्तिलाई देख्न चाहनुहुन्छ जो चाहिँ हृदयबाट के छ? शुद्ध छ। अनि त्यो माथि परमेश्वर चित्त लगाउँछ। अनि परमेश्वरले सामुएलमाथि के गरे? पुरा प्लान बताउनु, योजना बताए। हालेलुया। त्यहाँबाट बिहान उठेपछि एलीले भन्छ, सत्य सत्य मलाई भन्नु, केही पनि नलुका मलाई भन्। त्यहाँबाट अब जे कुरो भनेको छ त्यो त भन्नु पर्यो। अनि एलीले त्यो कुरो चाहिँ के गरेको छ? बुझेको छ। उसको दुईजना छोराहरू युद्धमा मारेको छ प्रियहरू, बुझ्नुहुँदैछ? यति साह्रो दुःख। लास्टमा सामुएल पनि जब छोराहरूको खबर सुनेर ऊ यसरी लडेर टाउको भाँचेर मरेको छ। बुझ्नुहुँदैछ? तर त्यसपछि परमेश्वरले त्यहाँ लेखेको छ, हेर्नु त, यहाँ यस्तो मिठो म भन्छु, कुन चाहिँ वचन भने नि, भनेपछि परमेश्वरले सामुएललाई कतिपल्ट बोलाएछ? नो,
चारपल्ट।
तिनपल्ट त गयो नि त। ऊ गएर भनेको त्यो पक्का तपाईँले बोलाउनु भयो। उसले भन्छ होइन होइन, त्यो अब त नसुत, अनि ढल्की मात्रै एक्टिङ गर र एउटा आवाज आउँछ, त्यति बेला तैँले भन्नु म यहाँ छु भने। चौथोपल्ट। आमेन, आमेन, हालेलुया। कति राम्रो हाम्रो त्यहाँबाट नि 18 पद। And Samuel told every bit and hid nothing from him. And he said, Is the Lord, let him do what seemeth him good. And Samuel grew, and the Lord was with him, and did let none of his words fail to the ground. 18 पढौँ पहिला।
तब शमूएलले तिनलाई भने,
सामुएलले तिनलाई के भने?
सबै कुरा बताइदिए,
एलीलाई सबै कुरो बताइदिए, कुनै कुरो लुकाएन, सब कुरो बताइदियो। त्यहाँबाट
औ केही कुरा पनि लुकाएनन्।
केही कुरो पनि लुकाएन। अन्त अब एली सुनेर के गर्यो?
एलीले भने,
के भन्यो भने एलीले,
उहाँको दृष्टिमा जे कुरा ठिक छ
उहाँको दृष्टिमा जे ठिक छ
सो परमप्रभुले गर्नु नै पर्छ।
त्यो परमप्रभुले के गर्नु छ? गर्नु नै पर्छ। हालेलुया, आमेन। परमेश्वरको दृष्टिमा जे छ त्यो परमेश्वरले गरोस्। Praise the Lord. राम्रो होस् नराम्रो होस्, तर एली उसको परिवारको निम्ति राम्रो सन्देश थिएन प्रियहरू। अब परमेश्वरले सामुएलमाथि के लगाएको छ? चित्त लगाएको छ। त्यहाँबाट त्यो नेक्स्ट वचन 19 पद।
जब शमूएल बढ्न लागे,
अब सामुएल के हुन थाल्यो? अब बढ्न लाग्यो। हालेलुया। Samuel grew. अब सामुएल के भयो? बिस्तारो के हुँदै गयो? बढ्दै गयो। अब प्रब्लम के हुन्छ भने बढ्दै जाँदाखेरि मान्छेको दिमाग पनि विकसित हुन्छ, शरीर पनि विकसित हुन्छ, मान्छेको नजरिया पनि चेन्ज हुन्छ, बोली पनि चेन्ज हुन्छ, सोच पनि चेन्ज हुन्छ। त्यहाँबाट ऊ जब बढ्दै जान्छ त्यहाँबाट ऊ के हुँदै जान्छ थाहा छ तपाईँलाई? मान्छे नर्मली के हुँदै जान्छ? त्यहाँबाट भन्छ नि गुड एन्ड इभिल, राम्रो नराम्रोको भन्छ नि, फल नखानु भनेको हुन्छ नि, राम्रो नराम्रोको के हुन्छ त्यो ज्ञान उसमा आउँछ, त्यहाँबाट प्रब्लम हुन्छ। तर यो नानी बढ्दै गयो, हेर्नुहोस् त डिफरेन्स, यो नानी बढ्दै गयो। हालेलुया। साधारण नानी थिएन, यो नानी बढ्दै गयो। त्यहाँबाट
तब परमप्रभु तिनीसँग हुनुभयो।
आमेन। यो नानी बढ्दै गयो, तर परमप्रभु कोसँग? सामुएलसँग हुनुहुन्थ्यो। हालेलुया। जब नानी बढ्दै जान्छ, जवान हुँदै जान्छ, त्यस समय पनि प्रभु तपाईँको साथमा हुनुपर्छ। आमेन। मेरो आमालाई, मेरो बाबुलाई यो उयो छ, हामीले नानीहरूलाई के गरौँ? अन्डर एस्टिमेट नगर्नु। हामीले सङ्गति गर्दा नानीहरूलाई एकपट्टि भगाइदिन्छौँ, होइन? मुस्लिमहरूले के गर्छ थाहा छ तपाईँलाई? सानो नानीहरूलाई के गर्छ? कहाँ पठाउँछ? मदरसामा। मदरसामा 8 वर्ष 9 वर्षमा त कुरान रट्छ। कति वर्षमा? 8 वर्ष 9 वर्षमा त पुरा कुरान रटेको हुन्छ त्यसले। तर आज हामी सत्य परमेश्वर जान्नेहरूले हाम्रो नानीहरूलाई पनि कोसिस गर्नुपर्छ। हालेलुया, प्रेज the Lord. किन जस्तो ट्रेनिङ दिन्छ त्यस्तो हुन्छ, बुझ्नुहुन्छ? हुन्छ, नानीहरू किन हुँदैन? यसै कारणले अलिकति उयो नगरौँ। हामी चाहिँ नानी भन्छ छोड्छौँ, पछि नानीको जुङ्गा आइसकेपछि पनि नानी नानी नै भन्छ। तर त्यसो होइन, यहाँ यो वचन अनुसार नानी बढ्दै गयो, परमेश्वर उसको साथमा थियो। Praise the Lord. भनेपछि नानीमा मात्रै होइन, ठुलो भएपछि पनि परमेश्वर त्यो नानीको साथमा हुनुपर्छ। Praise the Lord. त्यहाँबाट के भन्छ?
र उहाँको वचन एउटै पनि अपूर्ण रहेन।
कुनै पनि वचन के रहेन? अपूर्ण रहेन। आमेन। ओके, त्यहाँबाट 20 पद। And all Israel from Dan even to Beersheba knew that Samuel was established to be a prophet of the Lord. Amen. हेर्नुहोस् त, यो सानो नानी जब हुर्क्यो बढ्यो, आमेन, उसको सोचाइ अलगै, उसको बोलाइ अलगै, उसको काम अलगै, उसको सेवा अलगै, आमेन, सब आदतहरू अलगै। अनि त्यो नानी हेर्नु त अब के हुँदैछ अब ठुलो भएपछि? पढिदिनुहोस्।
दानदेखि बेर्शेबासम्मका सबै इस्राएलीले
दानदेखि लिएर बेर्शेबासम्म भने पुरा एलियामा, पुरा इजरायलमा के भयो?
शमूएल परमप्रभुको अगमवक्ता स्थापित भएका छन् भनी मान्यता दिए।
आमेन। मानिसहरूलाई थाहा भयो सामुएल चाहिँ परमप्रभु के हो? अगमवक्ता। Praise the Lord. थाहा हुन्छ जब सेवा बढ्दै जान्छ नि, मान्छेलाई के हुँदै जान्छ? थाहा हुँदै जान्छ। Praise the Lord. यहाँ थाहा भयो, सब दुनियाँलाई थाहा भयो कि सामुएल चाहिँ परमप्रभुको को हो? अगमवक्ता, प्रफेट हो भनेर थाहा भयो। त्यहाँबाट लास्टमा
यसरी परमप्रभु स्वयं शमूएलकहाँ प्रकट हुनुभएको कारण उहाँ सिलोमा देखा पर्दै रहनुभयो।
यसरी परमप्रभु, आमेन, परमप्रभु सामुएलसँग आम्ने सामने देखा पर्नुभयो, सामुएलसँग बोल्नुभयो। परमेश्वरको आवाज सानो त्यो सुन्नु साधारण कुरो होइन प्रियहरू। सामुएलले परमेश्वरको आवाज सुन्यो। हालेलुया। अनि परमेश्वरले उसलाई अगमवक्ता भनेर प्रयोग गरे। Praise the Lord. अनि यही सामुएल इजरायलको पहिला न्यायकर्ता हो। को अरे? इजरायलको पहिला राजा भनौँ न, राजा। इजरायलको पहिला राजा हुनुभन्दा अगाडि पहिला ऊ हो। अनि त्यस समय इजरायलीले भन्छ हामीलाई राजा चाहियो, हामीलाई राजा चाहियो। अनि परमेश्वरले भन्छ ठिक छ, यिनीहरूले राजा माग्नु माग्दा दिन त दे, तर यिनीहरू पस्ताउनेछ। अनि पहिलो राजा को बन्यो? साउल। साउललाई कसले अभिषेक गर्यो? सामुएलले अभिषेक गर्यो। राजालाई अभिषेक गर्नु साधारण कुरो हो? राजालाई अभिषेक गर्नु, राजा ठुलो कि अभिषेक गर्ने ठुलो? को अभिषेक गर्ने ठुलो? सामुएललाई साउललाई मात्रै होइन, साउललाई फेरि रिजेक्ट पनि गरेको छ। परमेश्वरले भनेको, उसले सिधा गएर भन्यो, आज चाहिँ तँलाई परमेश्वरले के गरेको छ? राजा हुनदेखि तँलाई के गरेको छ? बहिष्कार गरेको छ। राजादेखि तँलाई इन्कार गरेको छ। तपाईँलाई थाहा छ, सामुएलले मेरो बाउ भनेर सामुएलको खुट्टा समातेर रुको छ। याद छ? अभिषेक भनेको थाहा छ तपाईँलाई? अभिषेक गर्ने व्यक्तिको थाहा छ? त्यो पावर थाहा छ तपाईँलाई? राजा अभिषेक गर्यो।
साउललाई मात्र होइन, राजा दाउदलाई पनि अभिषेक गर्नुभयो। जोडले ताली बजाएर परमेश्वरलाई धन्यवाद। साधारण कुरो होइन, किनभने के भन्छ त्यसलाई, सप्रिने बिरुवाको चिल्लो पात, हजुर हजुर,
उनीहरूको चिल्लो पात नहुने खस्रो पात।
हुने बिरुवाको चिल्लो पात,
चिल्लो पात नहुने।
नहुने बिरुवाको फुस्रो पात। यो नानी सानैदेखि चिल्लो, सानैदेखि जसले अब सानोमा परमेश्वरको आवाज सुन्ने व्यक्ति कस्तो होला? हालेलुया। एकजना होइन, दुई दुईजना इजरायलको राजालाई अभिषेक गर्ने शमूएल। हालेलुया, आमेन। र आज म किन बताउँदैछु भने हामी नानीहरूलाई अन्डरस्टिमेट नगरौँ। खासमा आमा बाउले नानीहरूलाई अन्डरस्टिमेट गर्यो, नानीहरू होइन। नानीहरूलाई बाउन बनाएको खासमा के हो? नानीहरू सानो हुन्छ तर दिमाग विकसित हुन्छ। तपाईँलाई थाहा छ, पहिला जुन चाहिँ मान्छेहरूको दिमाग विकसित भएको हुँदैन, आजकल सानो सानो नानीहरूको दिमाग विकसित, सानो सानो नानीहरूलाई थाहा हुन्छ, किनभने त्यो एज त्यस्तो भएको छ अहिले, त्यो जेनेरेसन त्यस्तो भएको छ। आमेन। त्यसै कारणले गर्दा आज परमेश्वरले सामुएललाई हेर्न चाहनुहुन्छ। सामुएल जस्तो व्यक्तिलाई खोजिरहेको छ। सामुएलसँग बोल्न चाहनुहुन्छ परमेश्वरले। सामुएल जस्तो व्यक्तिलाई परमेश्वरले आफ्नो योजना, त्यो सानो नानीहरूलाई के योजना थाहा हुन्छ, तर बोल्यो नि त। आमेन। किनभने ठुलो मान्छेले बुझेन भने, ठुलो मान्छेले सुनेन भने सानोसँग नै परमेश्वर के गर्नुहुन्छ? बोल्नुहुन्छ। आमेन। यदि हामीले परमेश्वरको आराधना गरेनौँ भने ढुङ्गाले पनि के गर्छ? आवाज। अगमवक्ताले परमेश्वरको के भनौँ कुरालाई बुझेन भने गधाले पनि बुझ्छ। आमेन। With God everything is possible. र आज तपाईँको नानीहरूलाई मान्यता दिने। आमेन। नानी नगर्नु। त्यो नानीलाई के गर्नु? यो नानी ठुलो छ भन्नु, यो नानी एकदम राम्रो छ, यो नानीले बुझ्छ भन्नु। आमेन। किन बुझ्दैन? आमामा कति कतिवटा पेज याद गर्नु सक्छ। तपाईँ एउटा सानो नानी 10 वर्षको नानीले डक्टरेट गरेको छ। कति अरे दिमाग कति डक्टरेट एउटा कति अस्ति मैले एकपल्ट पढेको 9 वर्ष कि 12 वर्षको नानीलाई अनरी डक्टरेट दिएको छ आर्ट्समा इन्डियामा। त्यो नानी त्यो पनि फरेनको एजेन्सीले इन्स्टिच्युटले उसलाई दिएको। पछि त्यही नानी ठुलो भएर ठुलो उयो बन्यो। एउटा अब अस्ति भर्खर एउटा अमेरिकामा एउटा इन्डियन सानो केटा 15 वर्षको केटा, कति वर्ष अरे 15 वर्षको केटाले इन्टरभ्यू गुगलमा इन्टरभ्यू दिनुभयो। खोइमा अरे गुगल कम्पनीमा इन्टरभ्यू दिनुभयो। त्यो नानी स्कुल पढ्नु गएको छैन, उता चाहिँ उयो भन्छ, के भन्छ, होम स्कुलिङ भन्छ, घरमै बसेर पढ्छ उनीहरू। हाम्रो त स्कुल पढाउँदा पनि हुँदैन, पैसा खर्च गरेन हुँदैन, कारमा पढाउँदा नि हुँदैन, मिठो मिठो खुवाउँदा नि हुँदैन। पढ्ने नानीहरू त फरेनमा त घरमै बसेर होम स्कुलिङमै उनीहरू पढ्छ। त्यो नानीले किताब लेखेको छ। के लेखेको छ? सफ्टवेयरहरू डेभलप गरेको छ। गुगलमा गएर उसले जब इन्टरभ्यू दियो नि, तपाईँले हेर्ने लायकको छ त्यो। जसले प्रश्न गर्छ नि, त्यो प्रश्न गर्ने व्यक्तिहरूले नि पसिना आएर नि एसीभित्र, एसीको रुमभित्र पसिना आएर जसले प्रश्न सोध्दैछ त्यसले पो पसिना पुछेको छ। प्रश्न सोध्ने मान्छेलाई पसिना आएको छ त्यहाँ। त्यस्तो इन्टरभ्यू त्यो केटाले दिएको छ। अझ त्यसको झन्डै तनखा 60 लाख कति महिना, कति इन्डियाको कति अरे 60 लाख। कति वर्षको नानी? 15 वर्षको नानी। त्यसले बेसी पढेको पनि होइन, तर एचिभमेन्ट छ। आमेन। भनेपछि नानीहरूले गर्नु अब किन नहुँदा? अब बाइबलले पो हामीलाई के प्रुभ गर्यो? ठुलो मान्छेले बुझेन, बुढोले बुझेन, नानीहरूले के गर्यो? परमेश्वरको आवाज बुढोले सुनेन, नानीले सुन्यो। आमेन, हालेलुया। र आज परमेश्वरले सामुएल जस्तो व्यक्तिलाई खोजिरहेको छ। आमेन, हालेलुया। र परमेश्वरलाई धन्यवाद होस्, हाम्रो मण्डलीमा पनि हाम्रो नानीहरू सामुएल जस्तो के भएको होस्। आमेन। त्यसै कारणले उनीहरूलाई बाइबल सिकाउनु, उनीहरूलाई भर्सहरू मेमोराइज गराउनु, वचनहरू के गर्नु? मेमोराइज गराउनु, याद गराउनु उनीहरूलाई। हालेलुया। ओके, त्यही हो। सबैजना सामेल त हुन आमेन, तर पोसिबिलिटिज सम्भव चाहिँ। Praise the Lord. र आजको वचनमा प्रभुले हामीलाई धेरै धेरै आशिष दिएका होस्।